नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बबरबहल काठमाडौँका नायब सुब्बा र लेखापढी घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालको टोलीले विभागका नायब सुब्बा नरेन्द्र चन्द र लेखापढीको काम गर्ने रामबाबु दाहाललाई 8000 घुससहित पक्राउ गरेको हो। अख्तियारका प्रवक्ता नारायण प्रसाद रिलालका अनुसार उनीहरू दुवैजनालाई विभाग परिसरबाट आइतबार नियन्त्रणमा लिएको हो। नासो नरेन्द्र चन्दले सेवाग्राहीलाई सेयर पुँजी बढाएको प्रमाणपत्र लिन लेखापढी रामबाबु दाहाललाई भेट्न भनेका थिए। त्यसक्रममा उनले कर्मचारीहरूमा समेत मिलाउनुपर्छ भन्दै घुस मागेका थिए। घुस मागेको भन्ने सूचनाको आधारमा टंगालबाट खटिएको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूमाथि अख्तियारले थप अनुसन्धान गरिरहेको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले संसद प्रधानमन्त्रीको नोकर नभएको बताएका छन्। सोमबार संवैधानिक इजलासमा जवाफी बहस गरेका थापाले प्रधानमन्त्रीले संसदलाई नोकर सम्झेको जिकिर गरेका छन्। उनले संसद विघटनको अधिकार कुनै पनि प्रधानमन्त्रीलाई नभएको दोहोऱ्याएका छन्। थापाले भने, प्रधानमन्त्री दिन सकेन भने संसद आफै विघटन हुन्छ। कुनै पनि धारा अनुसार बन्ने प्रधानमन्त्रीलाई विघटनको अधिकार छैन। कतिपय देशमा प्रधानमन्त्रीलाई र कतिपयमा राष्ट्रपतिलाई विशेष अधिकार भए पनि नेपालको संविधानमा दुवैलाई विशेष अधिकार नभएको बताएका छन्। यस्तै अहिलेको संविधानमा प्रधानमन्त्री पक्षका वकिलले भने जस्तो श्री 3 र श्री 5 पनि नभएको थापाले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्रीको बोली फेरिएको बताउँदै थापाले बुटवल पुगेपछि प्रधानमन्त्रीले संसद पुनर्स्थापना भएको भने देश अस्थिरतामा जाने बताइएको उदाहरण दिए। तर न्यायाधीशले बाचामा भएका र सभामा भएका कुरा नसुन्ने बताएका थिए। विवेकशील पार्टीले विभिन्न शीर्षस्थ नेताहरूलाई पासपोर्ट उपहार दिएर अधिनायकवाद विरुद्ध प्रदर्शन गरेको छ। विवेकशील पार्टीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाललाई र उहाँहरूका पुस्ताका सबै नेताहरूलाई पासपोर्ट उपहार दिएर प्रदर्शन गरेको छ। मुख्य नेतृत्वमा रहेका राजनीतिक दलका नेताहरूको गैर जिम्मेवारपूर्ण व्यवहारले नागरिकहरूमा निरन्तर सामूहिक नौराशयता छरेको र युवाहरू विदेश थिन बाध्य भएर पासपोर्ट लिने लाइनमा बस्नु परेको मुख्य राजनैतिक दलका प्रमुख नेताहरूकै आक्रमणीयताको कारण देशको अर्थतन्त्रसँगै पासपोर्ट पनि निरन्तर कमजोर बनेको पार्टीले बताइएको छ। साथै 40 वर्ष मुनिका महिलाहरूलाई विदेश जाँदा वडा र परिवारको सिफारिस अनिवार्य गर्न सिफारिस गरेका विषयहरूको विरोधमा साङ्केतिक विरोध स्वरूप पासपोर्ट उपहार दिएर प्रदर्शन गरेको विवेकशील पार्टीका नेता छिरिङ्ग तामाङले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा राजा महाराजाले झैँ पञ्चर्याली गर्दै हिँडेको टिप्पणी गरेका छन्। सोमबार गृह जिल्ला चितवन पुगेका उनले जमिन बाँड्ने जस्ता प्रलोभन देखाएर ओलीले सर्वसाधारण भेला गरेको भन्दै यसको कुनै अर्थ नहुने बताएका छन्। उहाँले पञ्चर्याली जम्मा गर्ने, जमिन बाँड्छौ भनेर मान्छे उतार्ने, पहिला पहिला राजा महाराजाले जे गर्थे त्यही गर्नुभएको छ, त्यसको केही अर्थ छैन, कुनै महत्व छैन, प्रचण्डले भने। संसद विघटनलाई प्रतिगमन भन्दै उनले प्रधानमन्त्रीले प्रतिगमनको बाटो पक्डिएकोदेखि नै हारिसकेको टिप्पणी गरेका छन्। जति बेला प्रतिगमनको बाटो पड्किनुभयो, प्रतिक्रान्तिसँगको बाटी पड्किनुभयो, उहाँ हारिसक्नु भएको छ। उहाँले मतमा पनि हार्नुहुन्छ, व्यवहारमा पनि हार्नुहुन्छ, प्रचण्डले भने। अहिले नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि प्रधानमन्त्री ओलीले धरापमा पारेको भन्दै उनले भने, आम नेपाली जनता र राम्रो दिमाग भएका व्यक्ति उहाँका विरुद्धमा छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटनको कदम राष्ट्र, जनता र लोकतन्त्रको हिरस। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटनको कदम राष्ट्र, जनता र लोकतन्त्रको हितमा नरहेको बताएका छन्। भरतपुर विमानस्थलमा सोमबार पत्रकारसँग कुरा गर्दै उनले आगामी प्रतिनिधि सभा निर्वाचन पनि नहुने विचार व्यक्त गरेका छन्। उनले भने, चुनाव हुँदैन, प्रशस्त भए हुन्छ। यो चुनाव हुनका लागि गरिएको कदम नै होइन। लामो बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धि अहिले धरापमा रहेको जनाउँदै उनले संविधान र लोकतन्त्रको रक्षाका लागि नै आफूहरू आन्दोलनमा रहेको बताएका छन्। विभिन्न जिल्लामा विरोध सभा भइरहेका सन्दर्भमा चितवनमा यही फागुन 12 गते हुने सभामा उनले सम्बोधन गर्दै जनाइएको छ। पूर्व प्रधानमन्त्री दाहाल आज दिवंगत आफ्ना सम्धि भरतपुर महानगरपालिका वडा नम्बर 7 निवासी नरबहादुर केसीप्रति श्रद्धाञ्जली अर्पण गर्न यहाँ आएको परिवारजनले जनाएको छ। उद्यमशीलताको विकास, उत्पादन अभिवृद्धि र रोजगारी सिर्जना गर्ने उद्देश्यले चालु आर्थिक वर्षमा परिमार्जन सहित कार्यान्वयनमा ल्याइएको सहुलियतपूर्ण कर्जा हालसम्म 60,879 जनाले ऋण पाएका छन्। कार्यक्रमबाट 2077 पुस मसान्तसम्ममा 60,879 ऋणीलाई सहुलियतपूर्ण कर्जा प्रवाह भएको राष्ट्र ब्याङ्कले जनाएको छ। पुस मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूको 1 खर्ब 37 करोड यस्तो कर्जा लगानीमा रहेको छ। यसमध्ये कृषि तथा पशुपन्छी व्यवसाय कर्जा अन्तर्गत 33,817 ऋणीलाई 76 अर्ब 79 करोड कर्जा प्रवाह भएको सहुलियतपूर्ण कर्जाका अन्य शीर्षक अन्तर्गत 27,062 ऋणीको 23 अर्ब 77 करोड कर्जा बक्यौता छ। कोभिड-19ले प्रभावित पेसा, उद्योग र व्यवसायलाई संरक्षण गर्नुको साथै कृषि र साना तथा मझौला र घरेलु व्यवसायलाई सहुलियत दिने उद्देश्यले पुनर्संरचना गरिएको पुनर्कर्जाको नयाँ व्यवस्थाबाट 2077 माघ मसान्तमा 87 अर्ब 87 करोड पुनर्कर्जा स्वीकृति भएको राष्ट्र ब्याङ्कले जनाएको छ। चारजना पूर्व प्रधान न्यायाधीशले सर्वोच्च अदालतमा अवहेलना मुद्दाको लिखित जवाब पेश गरेका छन्। पूर्व प्रधान न्यायाधीशहरू मेनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले रजिस्ट्रार नारायण पन्थीलाई लिखित जवाब बुझाएका छन्। अदालतमा विचाराधीन विषयमा चारजना पूर्व न्यायाधीशहरूले विज्ञप्ति जारी गरेर प्रभावित गर्न खोजेको भन्दै उनीहरू विरुद्ध अवहेलना मुद्दा दर्ता भएको थियो। सर्वोच्चले उनीहरूलाई लिखित जवाफ लिएर आफै अदालतमा उपस्थित हुन आदेश जारी गरेको थियो। प्रदेश 1 सरकारले सोमबार विराटनगरमा तेस्रो वार्षिक उत्सव मनाएको छ। विगतका वर्ष उत्साहपूर्ण रूपमा सरकारले कार्यक्रमको आयोजना गरे पनि यसपटक मञ्चमा प्रदेश प्रमुख, मुख्यमन्त्री, दुईजना मन्त्री र दुईजना राज्य मन्त्री मात्रै थिए। नेकपाको विवादसँगै दुई मन्त्री र दुई राज्य मन्त्रीले राजीनामा दिएपछि मञ्चमा अतिथिको चाप कम रहेको थियो। अर्कोतर्फ विवादसँगै असन्तुष्ट पक्ष प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका प्रदेश सभासदहरूको उपस्थिति न्यून रहेको थियो। प्रदेश सरकार गठन भएदेखि नै मन्त्रीमण्डल विस्तार गरी पूर्ण मन्त्रालय चलाउन नसकेको आरोप खोप्दै आएको प्रदेश सरकारको कार्यक्रममा मन्त्रीको उपस्थिति खुम्चिएको देखिएको थियो। कार्यक्रममा मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारको समृद्धिसँगै पार्टीगत विवाद र त्यसले उब्जाएको घटनाक्रममा केन्द्रित रहेर चर्चा गरेका थिए। त्यसक्रममा उनले प्रदेश सरकारले गरेको 3 वर्षमा गरिब तथा विपन्नका लागि राहत लगायतका महत्त्वपूर्ण कार्य गरेको दावी गरे। तर अहिले स्थिर सरकार गिराएर मुलुकमा अस्थिरता निम्त्याउने तत्त्व सक्रिय भएको उनले बताएका छन्। इन्टरनेट सेवा प्रदायक कम्पनी आइस्पानले सरकारलाई विद्युतको पोलको भाडा दर नघटाएर इन्टरनेटको मूल्य बढाउने चेतावनी दिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङलाई ज्ञापन पत्र बुझाउँदै विद्युतीय पोलको भाडा दर नघट्ने, इन्टरनेटको मूल्य बढाउने आइस्पानले चेतावनी दिएको हो। सूचना प्रविधि मन्त्री गुरुङले इन्टरनेट सेवा प्रदायकसँग डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनका लागि आवश्यक कुरा र त्यसका लागि सरकारले चाल्नुपर्ने कदमबारे सुझाव दिन आग्रह गरेपछि आइस्पानले त्यसैका आधारमा सुझाव सहितको ज्ञापन पत्र मन्त्रालयलाई बुझाएको आइस्पानका अध्यक्ष सुधीर पराजुलीले बताएका छन्। नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठक बोलाइएको छ। बुधबार दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपानीमा बैठक बस्ने तय भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध जिल्ला स्तरमा विरोध प्रदर्शन गरिसकेपछि आवश्यक रणनीति बनाउन बैठक बस्न लागेको हो। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। यही फागुन 19 गतेदेखि काङ्ग्रेसका सबै समितिको विधान अनुसार थप गरिएको म्याद सकिँदैछ। बैठकले कार्य समितिको म्याद थप गर्ने बारेमा निर्णय लिनेछ। यस्तै फागुन 7 देखि 10 गतेका लागि तोकिएको महाधिवेशनको मिति समेत सार्ने निर्णय बैठकले गर्नेछ। काङ्ग्रेस महाधिवेशन विधान अनुसार एक वर्ष अघि नै हुनुपर्ने हो, तर विधानअनुसार एक वर्ष कार्यकाल थप गरिएको थियो। अब संविधान अनुसार भदौसम्म महाधिवेशन गरिसक्नु पर्ने छ। काठेखोला गाउँपालिका 2 भीमा पोखरामा कोदालो, ढुङ्गा र चिरपट प्रहारबाट एकजनाको मृत्यु भएको छ। 6 जना घाइते भएका छन्। मानसिक अवस्था ठिक नभएका सोमबहादुर किसानको आक्रमणबाट स्थानीय यामबहादुर केसीको मृत्यु भएको हो। कोदालो प्रहारबाट घाइते भएको धौलागिरी अस्पताल उपचारका क्रममा मृत्यु भएको हो। आक्रमणबाट लक्ष्मी चापागाई, विष्णुमती चापागाईको अवस्था गम्भीर छ भने अन्य 4 जनाको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी उपरीक्षक लोकेन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। गम्भीर घाइतेलाई पोखरा रेफर गर्ने तयारी भइरहेको छ। आक्रमणकारी किसानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने 3 वर्ष अघिको कुरा फेरि दोहोर्याएका। सरकारका 3 वर्षका उपलब्धि सुनाउन सिंहदरबारमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले पुरानै कुरा दोहोर्याएका छन्। यसबीचमा सरकार अनेकन भ्रष्टाचार काण्डमा मुछिए पनि उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासमै धेरै मुद्दा चलाएको जनाउँदै आफ्नो बचाउ गरे। म आफू भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न, उनले भने। दुराचार र दुराचारीबारे मुखमा पानी हालेर म बोल्दिन, कसैको मुख हेरेर कारवाही हुँदैन। उनले भ्रष्टाचार विरुद्ध आफूले ओठे भक्ति मात्रै व्यक्त नगरेको पनि बताए। यो मेरो प्रतिबद्धता, मेरो ओठे भक्ति होइन। विभिन्न सरकारी कार्यालयहरूलाई प्रधानमन्त्री कार्यालय साहत ल्याएर त्यसको भ्रष्टाचार घटाउन मद्दत गरेको छ, उनले भने। राजस्व अनुसन्धान विभाग सहितको 3 वर्षको अवधिमा गरेका कामबाट प्राप्त नतिजाले मेरो निर्णय सही थियो भन्ने देखाइएको छ। आफू चिकित्सक भनेर सिफारिस गर्ने नक्कली डाक्टर पक्राउ परेका छन्। अर्घाखाँचीका जितेन्द्र पन्थीलाई सीआईबीले पक्राउ गरेको हो। नेपाल मेडिकल काउन्सिलको स्थायी दर्ता प्रमाणपत्रका लागि फारम भर्दा अन्तिममा सिफारिस गर्ने चिकित्सकको हस्ताक्षर चाहिन्छ। त्यसमा शर्माले आफूले डाक्टर जितेन्द्र पन्थी भएको भन्दै सिफारिस गरेका थिए। छानबिनका क्रममा उनले राखेको एनएमसी नम्बर अर्कोको भएपछि कारवाहीका लागि सीआईबीमा पत्राचार भएको थियो। पक्राउ परेका पन्थीलाई लिखत सम्बन्धी कसुरमा कारवाही अघि बढाएको सीआईबीका एसपी गङ्गा पन्थीले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। म्यानमार सेनाले 8 घण्टापछि इन्टरनेट सेवा सुचारू गरेको छ। सरकारी कर्मचारीको हडताल र मुख्य सहरमा जनप्रदर्शनपछि सेनाले इन्टरनेट सेवा अवरुद्ध गरेको थियो। बेलायती समाचार संस्था द गार्जियनका अनुसार प्रजातन्त्रवादी नेत्री आङसान सुकीको नजरबन्द अवधि 2 दिन बढाइएको छ। म्यानमारको सैनिकले 2 साता अघि प्रजातान्त्रिक सरकारलाई च्युत गरी सत्ता हातमा लिएको थियो। जनप्रदर्शनलाई रोक्नका लागि मुख्य सहरमा सेनाका बख्तरबन्द बाक्लो सङ्ख्यामा उतारिएको छ। सुकीलाई नजरबन्दबाट मुक्त गर्नुपर्ने माग राख्दै म्यानमारको सडकमा दैनिक लाखौंले प्रदर्शन गर्दै आएका छन्। पछिल्लो जनप्रदर्शन म्यानमारमा दशक यताकै ठूलो भएको उल्लेख गरिएको छ। अब खेल खबर। पाँचौं वरीयताकी एलिना स्भितोलिनालाई हराउँदै अमेरिकी खेलाडी जेसिका पेगुला वर्षको पहिलो ग्रान्ड स्ल्याममा टेनिस अस्ट्रेलियन ओपनको क्वार्टर फाइनलमा पुगेकी छिन्। महिला एकलतर्फ सोमबार भएको खेलमा 61औं वरीयताकी पेगुलाले स्भिटोलिनालाई 6-3, 3-6 र 3-6 को सेटमा पराजित गरिन्। पेगुलाले सेमिफाइनलमा प्रवेशका लागि जेनिफर ब्राडीको सामना गर्नेछिन्। ब्राडीले क्रोएसियाकी डोन्ना भेकिचलाई सोझो सेटमा हराइन्। यसअघि अमेरिकाकी सेरेना विलियम्ससँगै अमेरिकामा बस्दै आएकी जापानी खेलाडी नाओमी ओसाका पनि महिला एकलको क्वार्टर फाइनलमा पुगिसकेका छन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।